उनैबाट हरेकले जीवन जिउने प्रेरणा र शक्ति पाएको छ। साधु बन्नु रहर होइन साथी, साधु बन्नु रहर होइन साथी, संकल्प हो। त्यसैले त दुर्गा प्रसाई गेरु वस्त्रविहीन साधु हो। त्यसैले त दुर्गा प्रसाई गेरु वस्त्रविहीन साधु हो। यहाँको एक जोरदार तालीले स्वागत गरौँ। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगण, विभिन्न क्षेत्रबाट पाल्नुहुने नागरिक बचाउ महाअभियानका तह र तबकामा रहनुहुने पदाधिकारीज्यूहरू र यो देशमा भएको चरम विकृति, विसङ्गति, अन्याय, अत्याचार विरुद्ध आस्था र भरोसाको केन्द्रबिन्दुमा जन्मिएको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र गोलबद्ध भएर पाल्नुहुने तपाईँ सबै अभियन्ता महानुभावहरूमा हामी नागरिक बचाउ अभियानको तर्फबाट, म केन्द्रीय प्रवक्ता माधव कल्पितको तर्फबाट हृदय बिछ्याएर यहाँहरू सबैलाई स्वागत सम्मान गर्न चाहन्छु। नागरिक बचाउ महाअभियान के हो? दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र किन यो जनसागर अहिले गोलबद्ध भइरहेको छ? म के यहाँहरूलाई संक्षिप्त रूपले औपचारिकता के हो भन्ने विषयमा जगजाहेर गर्न चाहन्छु। हिजोसम्म हामी कोही एमाले थियौँ, कोही माओवादी थियौँ, कोही राप्रपा थियौँ, कोही नेपाली काङ्ग्रेस, कोही रासपा। हामीलाई मधेस चाहिएको थियो। हामी नेपाललाई फुटाएर लिम्बुवान बनाउन खोज्दै थियौँ। हामी नेपाललाई फुटाएर खम्बुवान तामसालिङ बनाउन चाहन्थ्यौँ। तर यहाँ कोही नेपाली थिएन, कोही नेपालको राष्ट्रिय झन्डा बोकेर अगाडि बढेको पाइएन। त्यसैले त दुर्गा प्रसाई तामसालिङ होइन, लिम्बुवान होइन, किराँत होइन, नेपालभित्र नेपाली खोज्नको लागि यो नागरिक बचाउ अभियानको स्थापना गरेर नेपालभित्र नेपाली खोज्न हिँडेको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका हौँ। हो कि होइन जनसमुदाय? दुर्गा प्रसाईले मेचीको बगरमा दीप प्रज्वलन गरेर 2079 साल फागुन 1 गते यो अभियानको स्थापना गर्नु अगाडि ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट मान्छेले आत्महत्या गर्दो रहेछ भन्ने कुरो कसैलाई थाहा थियो? जुन दिन झापाको केचना कबलमा 15,000, 40,000 र 60,000 रुपियाँ ऋण तिर्न नसकेर एउटै बयरको बुट्टामा तीनवटी चेलीले पासो लगाएर आत्महत्या गरे, त्यो दुर्गा प्रसाईको कानमा पर्यो। त्यस पछाडि दुर्गा प्रसाईले आफ्ना सारा सुख सहेल छोडेर यो अभियानभित्र गोलबद्ध भएर यो अभियानको प्रतिपादन गर्नुभएको हो। दुर्गा प्रसाईले प्रधानमन्त्री बन्न, दुर्गा प्रसाईले नेता बन्न यो अभियान सुरु गर्नुभएको होइन। दुर्गा प्रसाईजीले डान्स बार र कोठीहरूमा पुगेका 300 भन्दा बढी छोरीहरूलाई साउदी, कतार, मलेसियाबाट उद्धार गरेर घर घरसम्म ल्याएर यो अभियानको सुरुवात गर्नुभएको हो। दुर्गा प्रसाईजीले यहाँ कुनै पनि सम्भावना नभेटेपछि विदेशमा रोजगारीका लागि गएका युवाहरू फ्याक्ट्री दुर्घटनामा, सडक दुर्घटनामा परेर मर्छन्। उनीहरूको लास कसैले उठाएर घरसम्म ल्याइदिँदैन। एम्बेसी र नेपाल सरकार कानमा तेल हालेर बस्छ। त्यस्तो बेला दुर्गा प्रसाई एउटा व्यक्तिले एयरपोर्टबाट दुबईका गल्ली गल्लीबाट नेपाली छोरा छोरीको लास उठाएर एयरपोर्टबाट घरसम्म पुर्याएको देखेर तपाईँ हामी देशको एउटा सपुतको पछाडि लागेको हो, दुर्गा प्रसाईको पछाडि लागेको हो। हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, यहाँका युवा विदेशमा पुग्छन्, यो र त्यो बहानामा जेल पर्छन्, अनि त्यहाँको कानुनले उनीहरूलाई मृत्युदण्डको सजाय सुनाउँछ। दुर्गा प्रसाई एउटा नेपाली युवा बचाउनको लागि 15 लाखदेखि 50 लाख रुपियाँ खर्च गरेर एउटा नेपाली युवालाई घर फिर्काएर ल्याएको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। दुर्गा प्रसाईजीले भन्नुहुन्छ, मेरो बाबाले मर्ने बेलामा कान्छा देउ कार्य नमान्नु तर पितृ कार्य कहिल्यै नछोड्नु है बाबु भनेर मलाई मर्ने बेला मेरो बाबुले अर्थी दिएकोले मैले दुबई, साउदी, कतार र मलेसियामा बेवारिसे मेरा छोराछोरीको, मेरा नेपालीको लास ढलेको देखेर त्यहाँबाट लास उठाएर यो अभियानको सुरुवात गरेको। आज दुर्गा प्रसाई त्यो अभियान बोकेर हिँड्नुभएको छ। हामी पूर्वको मेचीबाट आएर आज पोखरेली जनतालाई झकझक्याउन लागिरहेको छौँ। हिजो मारवाडी र तस्करहरूको कारणबाट नेपाली छोराहरूले, नेपाली छोरीहरूले आत्मदाह गर्नु पर्यो। ब्याङ्क लघुवित्त र सहकारीका कारणबाट आत्मदाह गर्नु पर्यो। आज झापामा 2जना सुरक्षाकर्मी र एकजना मारवाडीको छोरा युवा व्यवसायी यही व्यवसायबाट ब्याङ्क लघुवित्त र सहकारीबाट आजित भएर बाँच्न नसकेर आत्मदाह गर्ने अवस्थामा पुग्यो। हिजो अस्ति भर्खरै 15 गते एकजना मारवाडीको छोराले आत्मदाह गर्यो। हिजो मारवाडीले खनेको खाडलमा दुर्गा प्रसाईले खबरदार कोही नपस्नुहोला, बाँच्नुहोला भन्दा भन्दै आज मारवाडीकै छोरो खाडलमा परेको छ। मारवाडीहरू हामी नेपाली मर्दा उपहास गरेर बसे। हाम्रो अभियानले हिजै शोक सन्तप्त जारी गरिसकेको छ। हामी त्यो मारवाडीको छोरो मर्दा हामी अभियानको तर्फबाट नेपालीको हृदय दुखेको छ, हामी स्तब्ध र मर्माहत भएका छौँ। दुर्गा प्रसाई यिनै कुरा लिएर तपाईँहरू समक्ष आउनुभएको हो। यति मात्र होइन, हिजोसम्म 18 देखि 24% ब्याज दर थियो तपाईँले लिएको रकमको। आज दुर्गा प्रसाईको यो अभियान जन्मेपछि कसले झारो 7%मा? हिजोको 18% ब्याज दुर्गा प्रसाईको कारणले गर्दा दुर्गा प्रसाईले आफ्ना छोराछोरीको पेट काटेर, तपाईँको बीएनसी टिचिङ अस्पतालका कर्मचारीको पेट काटेर यो लगानी गरेर तपाईँहरूलाई 2 वर्षको पिरियडमा 40 करोड भन्दा बढी रकम सकेर नेपालीलाई जगाउनको लागि, नेपालीलाई बचाउनको लागि श्रद्धेय दुर्गा प्रसाई त्यस्तो महान र पवित्र भावना बोकेर हिँडेको व्यक्ति। यो राज्यले राज्यको करबाट उठेको सम्पत्ति लगानी गरेर विद्यालय बनाउन सकेको छैन। दुर्गा प्रसाईले हिजो अस्ति भर्खर झापाको सिस्नेमा 1 लाख होइन, 2 लाख होइन, 1 करोड होइन, 2 करोड होइन, 5 करोड रुपियाँ खर्च गरेर सिंहदेवी मामीको भव्य भवन निर्माण गरिदिनु भयो। एउटा व्यक्तिले आफ्ना छोराछोरीको पेट काटेर 5 करोड रुपियाँ लगानी गरेर कुनै पनि गरिब जनताका छोराछोरी शिक्षाको दिव्य ज्योतिबाट वञ्चित बन्नु नपरोस् भनेर 5 करोडको यही वर्ष बनाउनु भयो। गत वर्ष मनमोया मामी जो अहिले नेपालकै सबैभन्दा टप विद्यालय छ, त्यो दुर्गा प्रसाईले गत वर्ष 5 करोड रुपियाँ खर्च गरेर झापामै बनाइदिनु भयो। बेवारिसे लास उठाउने दुर्गा प्रसाई, मिटर ब्याजीको अन्त्य गरेर तपाईँको 20 लाख मुनिको ऋण मिना गर्ने दुर्गा प्रसाई, 18%को ब्याजलाई 6%मा झार्ने दुर्गा प्रसाई, अनि नेपाली नागरिकलाई बचाउनको लागि अहिले पनि विदेशमा रहेका 7000 भन्दा बढी जेलमा परेका युवालाई घर फर्काउँछु, तपाईँको विखण्डित परिवारलाई म सङ्गठित बनाउँछु, नेपाली युवालाई यही देशमा बाँच्ने भरोसा जगाउँछु भन्दै हिँड्नुभएका दुर्गा प्रसाईको बारेमा मैले बिहानदेखि बेलुकासम्म व्याख्या गरेँ भने पनि पुग्दैन। आफ्नो अस्पतालबाट कुन चाहिँ प्रमुखले बिमारी भगाउँछ? हिजो अस्ति एउटा दुधौलीको बिमारीलाई उहाँले 5 लाख रुपियाँ खर्च गरेर उपचार गरेर पठाउनु भयो। त्योभन्दा अगाडि एउटा मान्छेले 5 लाख रुपियाँ खर्च गरेर उपचार गरेछ, तिर्ने उसित 5000 रुपियाँ नभएपछि दुर्गा प्रसाईजीको बीएनसी अस्पताल पछाडि सानो झुपडी छ, रुँदै रुँदै त्यहाँ पुग्यो। दुर्गा प्रसाईजीले बाबु अगाडिबाट भागिस् भने अस्पताल प्रशासनले ल्याएर फेरि तँलाई बेडमा सुताउँछ, यतै यतै नफर्की किन भागै भनेर गोजीबाट 1000 रुपियाँ पैसा भाडा दिएर आफ्नै अस्पतालबाट बिमारी भगाउने कुन चाहिँ महान पुरुष जन्मिएको छ? दुर्गा प्रसाईले अश्लील बोल्छ अरे, दुर्गा प्रसाई अराजक बन्यो अरे। यो देशका नेता हरेक पार्टीका नेतामा एउटा न एउटा ट्याग लागेको छ। म यहाँबाट भन्न चाहन्छु, लोकप्रिय मिडिया र तपाईँ जनता माझबाट भन्न चाहन्छु, दुर्गा प्रसाईले अहिलेसम्म के अश्लील काम गर्यो? दुर्गा प्रसाईले देशलाई दहन गरेर खायो कि, सुन काण्डमा मिसिएको छ कि, केटी काण्डमा मिसिएको छ कि, बाल मन्दिरको जग्गा खाएको छ कि, नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको छ कि? दुर्गा प्रसाईको एउटै मात्र गल्ती देखाइदिनुहोस्। आजैबाट हामी सारा अभियन्ता दुर्गा प्रसाईको साथ छोडेर हिँड्नेछौँ। कसको साथमा जानुपर्ने हो देखाइदिनुहोस्, हामी त्यहाँ जान्छौँ। यो देशमा कोही जन्मिएको छ भने एउटा दुर्गा प्रसाई मात्रै पवित्र भावना भएको मान्छे जन्मिएको छ। हुन सक्ला हामी कसैको अगाडि बिकाउँला, हामी कसैको अगाडि झुकाउँला, तर हाम्रो लिडर, तपाईँको नेता कुनै पनि माइकलालसित जीवनमा झुक्ने छैन र कति पनि खरबौँ सम्पत्तिमा पनि कुनै राष्ट्र समक्ष बिक्ने छैन। त्यस्तो महान व्यक्तित्वको पछाडि हामी लागेको छौँ। त्यसैले अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्रै दुर्गा प्रसाईको सपना साकार हुन्छ। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद यो सारगर्भित भनाइका लागि केन्द्रीय प्रवक्ता समेत रहनुभएका साहित्य विभाग प्रमुख आदरणीय माधव कल्पितज्यू। म आसन ग्रहणको कार्यक्रमलाई जोड्छु। मैले अघि पनि उहाँहरूको नाम उच्चारण गरेको थिएँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका सङ्गठन विभाग प्रमुख प्रेम थापाज्यू, यहाँलाई म कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै सङ्गठन विभाग सचिव आदरणीय प्रेमदीप लिम्बूज्यू, जसले यो कार्यक्रम सफल बनाउनका निमित्त अनवरत खटिरहनु भएको छ, आदरणीय व्यक्तित्व प्रेमदीप लिम्बूज्यू, यहाँलाई म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि नागरिक बचाउ महाअभियान महिला विभाग प्रमुख असाध्यै क्रियाशील महिला नेत्री विष्णु बोहरा छेत्रीज्यू, यहाँलाई हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि यस अभियान कर्णाली अञ्चलका संयोजक आदरणीय रेणु शाहीज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। आदरणीय रेणु शाहीज्यू आसन ग्रहणका लागि।
कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, विशिष्ट अतिथि सम्पूर्ण मञ्चमा आसीन गर्नुभएका मेरा अग्रजहरूलाई र सम्पूर्ण न्यायप्रेमी देशप्रेमी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कर्णाली अञ्चल संयोजक रेणु शाहीको तर्फबाट नमस्कार, जय राष्ट्रवाद, जय नागरिक। आज हामी यो पोखरामा सम्पूर्ण दलहरूले, यो देशका भ्रष्ट नेताहरूले हामीप्रति गरेको अन्यायको विरुद्धमा आज हामी उत्रिएका छौँ। आज यो देशको व्यवस्थाले हरेक नागरिकलाई मर्न बाध्य बनाएको छ। यो देशमा दुई चारवटा तस्कर यो देशका नेताहरू बनाउँदाले नेपालीहरूको नाउँमा, नेपालीहरूलाई विकास गर्छु भन्ने नाउँमा गाउँ गाउँमा ब्याङ्क, सहकारी लघुवित्त खोलेर सम्पूर्ण महिला सोझा साझा गाउँका दिदीबहिनीहरूलाई लगानी गरेर उहाँहरूको जीवन उठीबास बनाएको छ। आज यस अभियानले उहाँहरूको जीवन परिवर्तन गर्नलाई महाअभियानको जन्म भएको हो। आज हामी के भन्न चाहन्छौँ भने यो राज्यमा सत्तामा बसेका भ्रष्ट तस्कर दलालहरूलाई होसियार भन्न चाहन्छौँ। यो देश तिम्रो बाउको बिर्ता होइन, यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। तिम्रो एकलौटै शासन यहाँ चल्दैन। अब यहाँको देश बनाउने राजाले र प्रजाले बनाउँछन्, राजाले र जनताले बनाएको देश हो यो। आज तिमीहरूले आज जनताको अभिभावक भएर निभाएको भूमिका भइदिएको भए आज आम नेपाली जनताहरू सडकमा आउनु पर्ने थिएन। आज विदेशीहरूले, ट्रम्पले के भनिरहेका छन्, तिमीलाई यहाँ दुख्न पर्ने, नेपाली नेताहरू सबै भ्रष्ट भइसके, इन्डियाको देशले पनि तिमीलाई साथ दिन छोड्यो, तिमी त अब लाचार भइसक्यौ, कहाँ गएर तिमीले स्थान पाउँछौ? अब नेपाली जनताहरूले तिमीलाई सडकबाट सदनसम्म हुँदै सिंहदरबार र बालुवाटारसम्म घिसारेर सडकमा ल्याउन तयार भएका छन्। सम्पूर्ण आदरणीय आमा बुवा अब निटाको नाटक तपाईहरु नगर्नुहोस्, बिउजिनुहोस् यो देश बनाउनलाई। यो देशका धमिरालाई पत्ता साफ गर्न तपाई दिदीबहिनी, महिला दिदीबहिनीहरू हातमा तपाईहरुको घर आँगनमा जे छ त्यही हतियार लिएर उठ्नुहोस्। अब यिनी नेतालाई यो देशबाट पत्ता साफ गर्नुपर्छ। अब हामी के भन्छौँ, कति दिन तिम्रो अन्याय सहेर बस्ने, कति दिन तिम्रो यो भ्रष्टाचारको उ हेरेर हामी बस्ने। अब तिमीहरूका दिन उल्टा दिन सुरु भइसके। अब तिमीहरूलाई हामी महिला दिदी बहिनीले मात्रै, मैले महिला दिदी बहिनीलाई के भन्छु, तपाईँहरू उठ्नुहोस्। अब महिला दिदी बहिनीहरू बाँच्नुहोस्। तपाईँको गाँस बाँस कपास यो सरकारले खोसिसक्यो। 21औं शताब्दीमा आउँदा पनि आज महिला दिदीबहिनी गाँस बाँसको कपासको लागि सडकमा भौतार्नु पर्ने अवस्था आएको छ। अब यो सरकारलाई हामी बारम्बार भनिरहेछौँ, तिमीले यो सरकार छोड्छौ कि तिमीहरूलाई नेपाली जनताहरूले माथि सडनबाट सडकमा घिसार्न अब तयार छन्।
समय सकियो।
यति भन्दै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकजुट भएर यो राज्य सत्तालाई यो देशबाट निकाला गरी यो देशमा राज संस्थाको स्थापना गर्दै राजा हाम्रो देशको अभिभावक हो। अभिभावक बिना हाम्रो घर जसरी चल्दैन त्यसरी राजा बिना यो देश चल्दैन। त्यसैले सम्पूर्ण राजावादी शक्तिहरू यो देशमा हामी देश प्रेमी भन्ने दलहरू जो देशका नाउँमा यो गणतन्त्रको नाउँमा उहाँले बाँडेर खानुभएको छ, तिनलाई पत्ता साफ गर्न तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस् भन्दै म मेरा दुई शब्द यही राख्दै तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नागरिक।